कमिसनवाला सरकार होसियार, होसियार, होसियार। भ्रष्टाचारीहरू होसियार, होसियार, होसियार।
हाम्रो माग भनेको सरकारले चाहिँ जुन खालको विभेदकारी ढङ्गले चाहिँ जुन प्राइभेट गाडीलाई खुल्ला गरेर भाडाका एम्बुलेन्सको रूपमा चल्ने जुन साना मझौला सवारी जो ट्याक्सी भाडा कार छ त्यसलाई रोक लगाएर यो भित्र भएका सङ्ख्यागत रूपमा रहेका चाहिँ आश्रित गरेका यो परिवारलाई चाहिँ तपाईँको यो मान्छेहरूलाई चाहिँ तपाईँको भोकमारीको सिर्जनले उहाँहरूको चाहिँ आत्मदाह गर्नेसम्म स्थिति आएको हुनाले त्यो चिजलाई चाहिँ सरकारले विभेदकारी नगरियोस्। यसलाई चाहिँ चाँडोभन्दा चाँडो सरकारले चाहिँ मोडालिटी चाहिँ एउटा चाहिँ कोरोना सामाजिक दूरी काम गर्दै यसको चाहिँ एउटा नियम नीति नियम लागू पालना गराएर मापदण्ड बनाएर यसलाई तुरुन्तै सञ्चालन गरिदियोस् भन्ने हाम्रो माग हो। हाम्रो आज पहिलो दिनको यो झलक कार्यक्रम हो। अब यो कार्यक्रमबाट चाहिँ यो आन्दोलनले चाहिँ उपलब्धि हुने या नहुने आजको चाहिँ 12 घन्टाभित्र थाहा हुन्छ। यसपछिको हकमा चाहिँ नभए खण्डमा फेरि हामी अर्को शान्तिपूर्ण तरिकाले अर्को कार्यक्रमको तय गर्छ। तपाईँहरू सामुन्ने फेरि हामी फेस हुनेछौँ। अहिलेसम्म त हामीले माग सहितका चाहिँ हाम्रो 7 बुँदे माग सहित चाहिँ 7 दिन अगाडि नै अल्टिमेटम दिएको अवस्था हो। र अहिले हाल 7 बुँदे मागमा चाहिँ हाम्रो चाहिँ जुन बैङ्क ब्याज लगायत राहतका चाहिँ जुन खालको चाहिँ प्याकेज लगायत सरकारलाई चाहिँ हामीले दिएको करबाट चाहिँ तपाईँको चाहिँ हामीलाई चाहिँ केही सहयोगको कुराहरूको चाहिँ हाम्रो विभिन्न चाहिँ 7-8 बुँदे मागहरू छन्।
7 बुँदे मागमा चाहिँ के के?
माग पुरा भएन भने आगामी कदमहरू तपाईँ हामी सधैँ हातमालो गरेर तपाईँको मागलाई पनि हाम्रो मागलाई पनि सँगै एकै समग्रमा राखेर चाहिँ हामी सबै एक ढिक्का भएर चाहिँ अर्को जनतालाई पच्ने खालको आम चाहिँ तपाईँको कोरोनालाई चाहिँ ख्याल गर्दै फेरि त्यसको कार्यक्रम चाहिँ हामी बृहत कार्यक्रम चाहिँ हामी लिएर आउनुपर्छ।
तपाईँ महानगरपालिकाले चाहिँ जति घर भाडाहरू चाहिँ लगाएको छ, उसले सटरहरूमा चाहिँ ऊ आफै पैसा उठाउन गइरहेको छ। यस्तो खालको गतिविधि भएको छ। यो गतिविधिलाई चिर्ने भनेको हामीले एक हप्ता राखेर लिखित रूपमा चाहिँ गर्दा पनि चाहिँ हामीलाई चाहिँ वार्ता छलफलमा नबोलाइसकेपछि यहाँ आएर हामी बिहान 5 बजीदेखि बसिसकेपछि अहिले भर्खर डिजी साहब चाहिँ यहाँबाट निस्केर मलाई चाहिँ मन्त्रालयमा बोलाएको छ। म गृह मन्त्रालय जान्छु, हामी छलफल छ त्यहाँ होइन। त्यहाँ चाहिँ यो कोरोना भाइरस रोकथामको जुन स्वास्थ्य मन्त्रीले अहिले लिनुभएको छ, पहिले उप प्रधानमन्त्रीको नेतृत्वमा थियो, अहिले स्वास्थ्य मन्त्रीको नेतृत्वमा छ, त्यहाँ गएर चाहिँ यो कुरो राखिदिन्छु भन्नुभएको छ। अब हाम्रो आन्दोलन भनेको निशर्त रूपले सार्वजनिक सवारी साधन खुल्नुपर्छ र यो क्षेत्रमा काम गर्ने सबै श्रमिकहरूलाई चाहिँ राज्यले चाहिँ उहाँहरूको न्यूनतम आवश्यकता पुरा गर्ने खालको चाहिँ एउटा प्याकेज ल्याउनुपर्छ र प्याकेजमै सम्बोधन गर्नुपर्छ। प्याकेजमा सम्बोधन गर्न सकेन भने हामी त चलाउँला, तर के होइन भने अहिले पनि हेर्नुहोस् तपाईँलाई गाडीहरू तानिराखेको छ। अस्ति सिपर्दीले चाहिँ ताने एकजना साथीले चाहिँ हाम्रो चाहिँ रामेछापको चाहिँ एकजना साथी तपाईँलाई सानो कुमार कार्की भन्नेले चाहिँ किस्ता तिर्न नसकेको कारणले गाडी ग्यारेजमा बनाउन दिनुभएको थियो। त्यो गाडी चाहिँ तपाईँलाई त्यहीँ गाडी ग्यारेजबाट चाहिँ तपाईँलाई चाहिँ सिपर्दीको चाहिँ हायर पर्चेस सिस्टमले चाहिँ तानिसकेपछि उहाँले चाहिँ यहाँ चाहिँ खोलामा हाम फालेर चाहिँ मर्नुभयो। यो तपाईँहरू सबैले देख्नुभएको छ। आज ठ्याक्क 7 दिन भयो उहाँ होइन, 7 दिन पुगिसकेको छ। यस्तो खालको स्थिति छ। र अहिले यो श्रमिकहरूको जति पनि सहरी क्षेत्रमा बस्ने साथीहरूको चाहिँ बच्चा पढाउनेदेखि लिएर अहिले चाहिँ चुलो बल्न नसक्ने स्थिति आइसक्यो। 3 महिना क्रस भइसक्यो। अब यसमा न चाहिँ एक हिसाबले यो यातायात क्षेत्रमा चाहिँ तपाईँलाई चाहिँ हिजो कानुन चाहिँ बन्यो होइन, प्लालीमा नै दर्ता भयो। तर प्लालीमा हाम्रो अहिले पनि विभागसँग के माग छ भने प्लालीमा दर्ता भएको जतिलाई सबै कम्पनीलाई चाहिँ निर्देशन दियो, तपाईँको श्रमिकहरूको चाहिँ खाइपाइ आएको तलब अहिलेसम्मको भुक्तानी गर भन्दाखेरि भुक्तानी गर्न मानिरहेको छैन। जटिल स्थिति यो छ। त्यही कारणले चाहिँ हामी सडकमा आएर अहिलेसम्म बसिरहेका छौँ। यी कुराहरू मूल यी कुरा लकडाउन छ, राज्यसँग पैसा छैन, तर के छैन भने नीति त बनाउन सक्छ नि त। नीति बनाउन सक्ने कति महिनासम्म चाहिँ बन्दाबन्दी हुन्छ, त्यो बन्दाबन्दी समयको चाहिँ ब्याज र किस्तालाई ब्याज मिना गर्ने, जरिमाना मिना गर्ने र तपाईँलाई त्यो किस्तालाई चाहिँ पछाडि सार्देऊ भनिरहेका छौँ। हामी आशा गर्छौँ मजदुरको सरकार छ, श्रमिकको सरकार छ, हामी आशावादी छौँ केही हुन्छ भन्ने। तर के होइन भने यो विगतमा जसरी चाहिँ यहाँ लिखित ज्ञापन पत्र बुझाउँदा पनि सुनवाई भएको छैन। यो सुनवाई गरिएन भने चाहिँ हामी सडकमै बस्छौँ। जहिलेसम्म सुनवाई गर्दैन तहिलेसम्म सडकबाटै आन्दोलन गर्छौँ। हिजो पनि हामीले बैशाखी कृषकको आन्दोलनमा पनि तपाईँलाई चाहिँ हिजो त्यो बेलाको चाहिँ काङ्ग्रेसको नेतृत्व 7 राजनीतिक दलको चाहिँ तपाईँलाई चाहिँ गिरिजाप्रसाद कोइरालाले गर्नुभएको थियो। सँगसँगै चाहिँ अर्को चाहिँ माओवादीबाट चाहिँ तपाईँलाई कमरेड प्रचण्डले नेतृत्व गर्नुभएको थियो। त्यो बेला पनि हामीलाई यही भन्नुभएको थियो, तपाईँहरू आन्दोलन गरिदिनु, सुरुवात गर्छौँ, हामी पल्टाउँछौँ भनेको छौँ। अहिले चाहिँ अब हामी राजनीतिक दल भन्दा पनि अहिले चाहिँ राजनीतिक दलबाट त्यहाँसम्म पुगिसकेपछि श्रमिकै मान्छे हो।
केपी शर्मा ओली पनि उहाँ हो। तपाईँ अझ जी फन्डको चाहिँ स्पेसल मान्छे तपाईँलाई चाहिँ विष्णु रिमाल हुनुहुन्छ, उहाँको राजनीतिक सल्लाहकार हुनुहुन्छ। उहाँलाई पनि हामीले कुरा राख्दाखेरि यो क्षेत्रलाई सम्बोधन नगरिसकेपछि हामीले के सोच्यौँ भने अब यो सरकारले हामीलाई गर्दैन, हामी सडक कतार र सडकबाट चाहिँ हामी चाहिँ हाम्रो मागहरू पुरा गराउँछौँ भनेर चाहिँ हामी
होसियार होसियार, नालायक सरकार होसियार होसियार होसियार, हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर, हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। लकडाउन अवधिको समय मिना गर, मिना गर, मिना गर, लकडाउन अवधिको समय मिना गर, मिना गर, मिना गर, लकडाउन अवधिको समय मिना गर, मिना गर, मिना गर, लकडाउन अवधिको समय मिना गर, मिना गर, मिना गर। सरकार हामी भोकै छौँ, भोकै छौँ, भोकै छौँ, सरकार हामी भोकै छौँ, भोकै छौँ, भोकै छौँ, सरकार हामीलाई बाँच्न दे, बाँच्न दे, बाँच्न दे, सरकार हामीलाई बाँच्न दे, बाँच्न दे, बाँच्न दे, सरकार हामीलाई गरी खान दे, सरकार हामीलाई गरी खान दे। चाहिँदैन, दुई सरकार चाहिँदैन, दुई सरकार चाहिँदैन।
एक नम्बरमा हाम्रो यो क्षेत्रमा काम गर्ने श्रमिक साथीहरूलाई राहत उपलब्ध गराइदेऊ भन्ने एक नम्बर। दोस्रो नम्बरमा अहिलेसम्म भएको ब्याङ्कमा तिर्नुपर्ने किस्ताहरू मिना गरिदेऊ भन्ने। तिन नम्बरमा तपाईँलाई चाहिँ निजी सवारी साधनहरूले चाहिँ भाडाको काम गरिरहेका छन्, त्यसलाई बन्देज गराइदेऊ भन्ने हो हामी। चौथो रूपमा चाहिँ हाम्रो चाहिँ ट्याक्सी चाहिँ निजी प्रयोग हुने हो, अन्य बाहेक व्यक्तिले प्रयोग गर्ने यो जनताको चाहिँ कार हो, जनताको एम्बुलेन्स हो, खाद्य सामग्री किन्ने लिएर जाने यो चिजमा यो ट्याक्सी क्षेत्र चाहिँ निर्विवाद रूपले चाहिँ सञ्चालन गर्न देऊ भन्ने। र हामीले अर्को यो सँगसँगै अहिले केही माफियाहरूले चाहिँ के भनिरहेका छन् भने तपाईँलाई ट्याक्सी क्षेत्र सञ्चालन गर्न दिँदा चाहिँ रोग सङ्क्रमण हुन्छ, रोग सङ्क्रमण भइसकेपछि रोग बढी फैलिन्छ भन्ने छ। तर त्यो होइन, हामीले सेनिटाइजर, ग्लोभ्स, मास्क होइन र यो चाहिँ व्यवसायजन्य स्वास्थ्य सुरक्षा सम्बन्धी सम्पूर्ण सामग्रीहरू चाहिँ हामी प्रयोग गरेर हामीले चाहिँ सञ्चालन गर्न पाउनुपर्छ भन्ने।
हाम्रो माग चाहिँ गाडी चल्न पाइयोस्, हाम्रो ट्याक्सी चल्न पाइयोस् भन्ने चाहिँ हाम्रो माग। चैत 11 गतेदेखि दिनको गन्ती नै छैन। चैत 11 जुन दिनदेखि लकडाउन सुरु भयो त्यो दिनदेखि हाम्रो ट्याक्सी पूर्ण रूपमा बन्द छ। अप्ठ्यारो त अरू त कुरा गर्ने सम्भवै छैन। फोन मात्रै दिनमा 7 पटक ब्याङ्कले फोन गर्छ, किस्ता तिर्न आउनुहोस्, किस्ता तिर्न आउनुहोस् भनेर। सरकार कर तिर भन्छ। अब रातभरि निन्द्रा लाग्दैन। गाडी निकालेर बाहिर अवश्य केही हुन्छ कि भनेर निकाल्यो, ट्राफिकको ज्यादतीले गाडी दिनभरि रोकिदिन्छ। रातो घाममा एउटा चोकमा बस्नुपर्छ दिनभरि।
हुन्छ, अब यहाँहरूले आजको यो आन्दोलन गर्नुभएको छ यातायात व्यवसाय विभागमा, होइन? यहाँहरूले यातायात व्यवसाय विभागको महानिर्देशकसँग कुरा गर्नुभएको छ अथवा कोही सङ्गठन गर्ने कोसिस गर्नुहुँदैछ?
हाम्रो उपत्यका ट्याक्सी सङ्घले धेरै पटक भनिसकेको छ, अल्टरनेटिभ पनि दिएको हो। 15 गतेसम्ममा हामीलाई केही राहत दियो, हामी घरभित्र बस्छौँ। हामीलाई किन दुःख लागेको हो भने यदि कोरोना थियो, रोग थियो भने हामी हाम्रो घरमा पनि सबैजना मान्छेहरू थिए, रोग लाग्नु हुँदैन भन्ने कुरा हामीलाई थाहा थियो। हामी रोडमा निस्किनु खोजेको होइन। कालो नम्बर प्लेटमा चाहिँ रोग लाग्ने अनि रातो नम्बर प्लेट रोग लाग्ने कस्तो खालको रोग हो, हामीलाई मुख्य जान्न चाहेको हो क्या।
अब कालो नम्बर प्लेट कुनैमा पनि रोग लाग्दैन, के सरी कालोमा चाहिँ सबैमा रोग लाग्ने, रातो नम्बर प्लेट हेर्छौँ हामी कुनैमा पनि रोग लाग्दैन, कुनै मापदण्ड पुरा गरे हुँदैन। एउटा ग्रान्डी हस्पिटलले ग्रान्डी हस्पिटलको स्टाफ पुर्याउने गाडीमा हेर्नुपर्छ, कोचाम कोच प्याउनु लगाएको हुन्छ उनीहरूले, स्टाफहरू हालेर माथि धानकोटसम्म पुर्याएको हुन्छ। तर 3जना हाल्ने एउटा ट्याक्सीमा चाहिँ कोरोना लाग्छ अरे कि अचम्मको कुरा। हामीले सरकारसँग यो भनेको कि हामीलाई किस्ता मिना गरिदियोस्, हामी घरभित्रै बस्छौँ, हाम्रो ब्याज मिना गरिदियोस्, हामीलाई केही राहतको प्याकेज ल्याओस्, हामी घरभित्र बस्छौँ, हामीलाई निस्किन जरुरत होइन कि। ट्राफिकको सरकारले त ट्राफिकको ज्यादती किन? यो आज यो लकडाउन भएपछि मात्रै होइन, लकडाउन हुनुभन्दा अगाडि पनि ट्राफिकको आफ्नै ज्यादती छ। जुन यो चाहिँ अचम्म, म त भर्खरै यो ट्याक्सी लाइनमा प्रवेश गरेको, मैले मास्टर गरिसकेर यही स्वरोजगार हुनुपर्छ, अब हामी बाहिर जानु हुँदैन भनेर मैले ट्याक्सी कुदेर यो लाइनमा प्रवेश गर्दाखेरि कहिलेकाहीँ त साँच्चै ट्याक्सी ड्राइभरले गर्नुपर्ने बिहेभ नै गर्नुपर्ने छ क्या। यो ट्राफिकहरूको ज्यादती, ट्राफिकहरूले गर्ने व्यवहार, उनीहरूले ट्याक्सी ड्राइभरलाई मलाई लाग्छ कुनै पनि ट्याक्सी ड्राइभरलाई मान्छेको रूपमा हेर्दैन। ट्याक्सी ड्राइभर भनेको ट्याक्सी ड्राइभर हुन्छ, फटाएर ठग मात्रै हुन्छ भन्ने कुरा उनीहरू किन कन्सेप्टमा बस्छ थाहा छैन मलाई। तर यो ट्राफिकहरूले तुरुन्तै यो कन्सेप्ट चेन्ज गर्नैपर्छ। अब यो ट्राफिकहरू सबै प्रहरी प्रशासनले आफ्नो कन्सेप्ट चेन्ज गरेर ट्याक्सी ड्राइभर मजदुरी हुन्, उनीहरूले इमान्दारिता पेसा अपनाएका छन्, उनीहरू स्वरोजगार हुन्, उनीहरूलाई सम्मान गर्नुपर्छ भनिँदैन तबसम्म यो आन्दोलन पछिसम्म रहिरहन्छ। उदाहरणको लागि टिप्पा ड्राइभर मरेको इतिहास छँदैछ, त्यो मेरो साथी हो, मेरो क्लासमेट हो, क्लास 1 देखि 10 सम्म म उसँगै पढेको हो। मैले उदाहरणको लागि अरू भन्न चाहिनँ। अब इज्जतै छैन, कहीँ पनि बाँच्नै सकिएन भने सरकारले अल्टरनेटिभ पनि सुन्दैन भने त धेरै मजदुरले आत्महत्या गर्न बाध्य हुन्छन्। अब यो कुनै डाउटै छैन यसमा। अब बैङ्कले बन्द गर्छ, भोलि कान्तिपुर नागरिक दैनिक मिडियाहरू पत्रिकाहरूमा निकालिदिन्छ, फलानाले ऋण तिर्न सकेन भन्छ, नगरपालिका गाउँपालिकामा पेपर पठाउँछ। के गर्ने, उनीहरूले सहन सक्दैन। सहन नसक्ने भएपछि अन्तिम अवस्था भनेको आत्महत्या नै हो। यो कुनै विकल्प छैन यसको। अब सरकारले के बेलैमा सोच्नुपर्छ, सरकारले घरभित्रै राख्छ भने नै आपत्तिजनक छैन। यो लकडाउन अवधिभरिको किस्ता मिना गरिदिने, कर तिर्नु पर्दैन, गाडी स्टार्ट गरेर आफ्नो हातमा राख, खाने चामल कति नै खान्छन् नागरिकहरूले, मजदुरहरूले, त्यो खाने मात्रै व्यवस्था गरिदियो भने त कुनै पनि ट्याक्सी ड्राइभर, कुनै पनि मजदुर रोडमा निस्किँदैन नि क्या। यो एकदम हामीलाई केही चाहिँदैन, काम गरेर खान देऊ सरकार हामीलाई। तिमीहरूको ट्राफिक प्रहरी प्रशासनलाई आफ्नो ठाउँमा राख, हामी काम गर्छौँ, हामीलाई काम गर्न दिनुहोस्, होइन भने हामीलाई व्यवस्था त गरिदिनु पऱ्यो नि सरकारले। अन्तिम अवस्थामा हामीलाई आत्महत्या गर्न बाध्य बनाउँछ सरकारले। यो कुनै अब यति 7 गतेसम्म पूर्ण रूपमा लकडाउन गर्यो भने अरू 5-7 जनाको आत्महत्या गर्ने आकलन विश्लेषणहरूले गरिसकेका छन्।
नालायक सरकार होसियार, होसियार, होसियार। नालायक सरकार होसियार, होसियार, होसियार। नालायक यातायात मन्त्री होसियार, होसियार, होसियार। नालायक यातायात मन्त्री होसियार, होसियार, होसियार। नालायक यातायात मन्त्री होसियार, होसियार, होसियार। भ्रष्टाचार मुर्दाबाद, भ्रष्टाचार मुर्दाबाद।
महासङ्घहरू यहाँ आउँदैछ। चारवटा ट्रेड युनियन महासङ्घ ध्यान आकर्षण भएको छ है। त्यो कारणले गर्दाखेरि हाम्रा सम्पूर्ण स्वयंसेवक साथीहरूलाई म के भन्न चाहन्छु भने हाम्रा जति पनि जुन नारा टाँसेर बसेका साथीहरू हुनुहुन्छ ती साथीहरूलाई सौम्य भएर र बिना अराजक किसिमले बस्न लाउनु। घामले पोलिरहेको छ, हाम्रो के अरे पेट भोक पनि लागिरहेको छ, तपाईँहरू सबैलाई थाहा छ, हामी पनि बिहानदेखि केही पनि नखाइकन तपाईँहरूकै लागि भनेर बसिरहेका छौँ। त्यही भएर मर्यादित ढङ्गले आफ्नो ठाउँमा बसेर कार्यक्रमलाई सुचारू गर्नु होला है।
के भन्छ? 80 करोड बाँडेछौँ, 80 करोड बाँडेछौँ, जनता भोकै मरेछौँ। 80 करोड बाँडेछौँ।